नमस्कारजी, आज जुन चाहिँ यो जिटिए चुनावको भोट हुन गइरहेछ है, र यो विषयमा अलिकति जानकारी गराउनुहोस्।
नमस्कार। यो जिटिए चुनाव जुन भोट भइरहेछ र म एउटा हाम्रो पार्टीको प्रति कन्टेस्टेन्ट क्यान्डिडेट भएर आज भोट हालिकन आएँ र सम्पूर्ण जनता जति पनि भोट हाल्नु आइरहेछ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष रूपमा घुम जोरबङ्गला क्षेत्रका अन्य राजनीतिक दल प्रजातान्त्रिक मोर्चा बाहेक अन्य राजनीतिक दल जति पनि छ उहाँहरूले प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा मलाई सघाइरहेछ, उहाँहरूप्रति म आभारी छु। जुन आस्था र विश्वास ती अन्य राजनीतिक दलहरूले म माथि राखेको छ त्यो उहाँहरूको आस्था र विश्वासमा खरा उत्रिने म कोसिस गर्नेछु र जुन विश्वास र आस्थाले उहाँहरूले मलाई सहयोग गरिदिनु भयो त्यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
र आज सधैँभरि अब एउटा भोट हाल्नु आउँदाखेरि तपाईँले अरूलाई भोट हाल्नुहुन्थेन, आज आफूले आफूलाई भोट हाल्दाखेरि कस्तो किसिमको अनुभव गर्नुभयो?
एउटा नौलो अनुभव, त्यो भन्न त सकिँदैन रहेछ तर एउटा नौलो अनुभव हुँदो रहेछ आफ्नै नाममा भोट हाल्दाखेरि, यो प्रथमचोटि अनुभव गर्न पाइयो।
यो उम्मेदवारमा जुन चाहिँ खडा हुनुभयो नि है, तपाईँलाई यस्तो लागेन कि आज भोट छ भन्दा रातभर एउटा निन्द्रा नलाग्ने, बिहान कहिले हुन्छ र म भोट कास्ट गरौँ, त्यस्तो भएन तपाईँलाई फिल?
होइन, निन्द्रा चाहिँ मलाई सबैभन्दा ज्यादा लाग्छ र यो इलेक्सनले खटिखटाइले गर्दा सुत्न पाइएको थिएन, तर हिजो चाहिँ आराम भएर मजाले निन्द्रा लाग्यो, त्यसमा केही छैन, निन्द दिन्छ किनभने हामी राम्रो कामको लागि अगाडि आउँदैछौँ र नराम्रो काम जनतालाई छकाउने काम गर्दाखेरि सायद निन्द हराम हुनसक्छ, निन्द खराब हुनसक्छ, तर सत्यतामा उभिँदाखेरि सधैँ मिठो निन्द्रा लाग्छ।
कतिको तपाईँ कन्फिडेन्स हुनुहुन्छ?
म आशावादी छु किनभने जनताले त घर दैलो गएको छु, प्रत्येक जनताको घरमा जाँदाखेरि जुन प्रकारको माया आशीर्वाद जनताले मलाई दिए त्यसमा म आशावादी थिएँ। हुँदाहुँदै अन्य राजनीतिक दलहरू जति छ घुम जोरबङ्गला क्षेत्रको उहाँहरूले जुन विश्वास राखेर मलाई सघाए, अन्तिम अन्तिम घडीमा कतिजना राजनीतिक दलले अन्तिम अन्तिम घडीमा निर्णय लिए तर पनि उहाँहरूले मलाई सहयोग गरे। त्यसैले गर्दाखेरि घुम जोरबङ्गलाको अधिकांश जनता अनि यहाँका नेतृत्वहरूले मलाई सहयोग गरेकोमा म मेरो जितमा पूर्ण रूपमा आशावादी छु।
र यो जुन चाहिँ आजको जुन चाहिँ मतदान भइरहेछ, हामीले देख्दछौँ मानिसहरूको कुन सबै बुथमा, घुम जोरबङ्गला समष्टिको सबै बुथमा एकदमै कम्ती मात्रामा भोटर्सहरू देखिरहेछौँ, यो चाहिँ के कारण हुनसक्छ?
हजुर, दिनको कारणले, किनभने बिहानदेखि बर्खायाम पानी परिरहेछ तर जनता निक्लिरहेछ, ऊ आउँदैछ, बुढापाकाहरू पनि आउँदैछ, हामी देख्न सक्छौँ। बिस्तार बिस्तार गरेर जनता आफ्नो घरबाट निक्लिएर बाहिर आइरहेछ र म हरेक जनतालाई, घुम जोरबङ्गला क्षेत्रको जनतालाई आह्वान गर्छु, तपाईँहरू अल्छी नमानिकन आफ्नो मतदान गर्न दया गरेर आइदिनुहोस्, किनभने तपाईँको एउटा मतदानले दार्जिलिङ परिवर्तन हुनमा ठुलो सहायता हुनेछ।
यो
पछिल्लो समयको जुन मतदान भइरहेको थियो र आज र पछिल्लो समयमा के भिन्नता पाउनुभयो तपाईँले?
This is for change, this is for Darjeeling. है, राम्रो दार्जिलिङ निर्माणको निम्ति हामी खडा भएको छौँ र विगत नगरपालिका चुनावमा पनि खडा भयौँ, त्यसमा पनि जनताले आशीर्वाद दिनुभयो। त्यस्तै प्रकारले आज जिटिए चुनावमा हामी खडा भएको छौँ। यो एउटा विकासको एजेन्सी हो, यसले हाम्रो ठुलो इच्छा आकाङ्क्षा बोक्दैन, यो हामीलाई याद भएको कुरो हो। हाम्रो जातीय मुद्दा बोक्दैन जिटिएले, यो पनि याद भएको कुरो हो। तर दार्जिलिङलाई डेभलपमेन्ट गर्नु एउटा विकासको एजेन्सी हो, हामीले त्यो दृष्टिकोणले जिटिएलाई हेरेको छौँ र यसमा पनि जनताले हामीलाई आशीर्वाद दिनुहुन्छ भनेर हामी आशावादी छौँ।
फेरि यो कतिवटा जनताले अहिले भन्दछ कि हामीले बाटोमा भेटेर जस्तो सोद्धाखेरि भोट हाल्नु जानु भएन भन्दाखेरि एकदम भोट नहाल्ने के कारण भन्दाखेरि जुनै जोगी आयो भने कानै चिरेको हो भन्ने त्यो जनतालाई त्यो किसिमको पनि भइरहेछ, यसमा के भन्नुहुन्छ?
अब त्यो भोट नहाल्ने पनि एउटा के हुन्छ भने त्यो उहाँहरूको गणतान्त्रिक अधिकार हो, तर भोट नहाल्दाखेरि चाहिँ के हुन्छ त त्यो पनि हेर्नु पर्यो। यदि उहाँहरू वाक्क दिक्क हुनुभएको छ भने हामीलाई याद छ राजनीतिक दल, एउटा राजनीतिक पार्टी नेता, यो नारा जुलुस योसँग जनता वाक्क दिक्क भइसकेको छ। त्यही वाक्क दिक्क भएको जनआवाज भएर हाम्रो पार्टी निक्लिएको हो। यसकारण जनतालाई हामी आह्वान गर्छौँ, तपाईँहरू एकचोटि भोट गरेर एकचोटि अजय एडवर्ड र उहाँको समूहलाई मौका दिनुहोस्।
योपालि तपाईँहरूको कन्टेस्ट कोसित एकदमै तपाईँहरूलाई भएको जस्तो लाग्दछ, कुन पार्टीसित?
अब कन्टेस्ट त त्यही हो नि, अब दुईवटा पार्टी त छ, बीजीपीएम र हामी दुइटै माझमा प्रतिस्पर्धा भइरहेछ र हामी हाम्रो जितमा पूर्ण रूपमा आशावादी छौँ।